अभिनेता पल शाहको काठमाडौँमा करोडौंको घर बन्दै,
घर होस्, मेरो घर कहिले होला कहिले होला भन्दै बल्ल पुरा हुँदैछ।
गाडीको सपना पूरा भयो, अब घर बन्दैछ, छिट्टै बिहे गर्छु भन्दै गरे यस्तो खुलासा।
होइन होइन, सायद लभ म्यारेज हुन्छ होला।
जीवनसाथी वाउ।
सपनाको घर चाहिँ छिट्टै बन्छ होला, छिट्टै तयारी हुँदैछ। तपाईँलाई म भन्नेछु एक वर्षभित्र। अब
ओके, हामीले सुनिरहेका थियौँ तपाईँले सुरु गरिसक्नु भएको अथवा त्यस्तै केही सुनिरहेका थियौँ, हो घरको हो होइन?
ओ
ओके, आधी आधी भयो सायद।
होइन, सुरु गर्दैछु, हुँदैछ हुँदैछ हुँदैछ।
गर्दै यतै हो नि होइन?
यतै छ, यतै छ, काठमाडौँमै हो।
वाउ।
मेरो सपना साँच्चै यो चाहिँ मेरो सपना थियो। म चाहिँ काठमाडौँ आएको 20 वर्ष भयो होइन, 20-21 वर्ष भएछ काठमाडौँ आएको। म आएको वर्षदेखि नै सपना थियो कि, अनि सपना थियो प्रत्येक दिन मैले चाहिँ सधैँ सधैँ याद गर्थेँ कि मैले घर होस्, मेरो घर कहिले होला कहिले होला भन्दै बल्ल पुरा हुँदैछ।
वा, विवाहका महिनाहरू चलिरहेका छन्, अब माघमा त झन् धेरै विवाह हुन्छ। तपाईँलाई त यो सोधिने प्रश्नमध्ये एकदमै प्रश्नै प्रश्न छ।
हजुर, लास्ट इयर पनि ठोक्काको साथ आएको थियो न्युज होइन, अनि मैले त्यो बेला पनि भनेको थिएँ मलाई थाहा नभएको कुराहरू हो।
आएको थियो। हजुर,
सो मेरो प्लानिङ छैन अहिले, प्लानिङ भयो भने त म सबैलाई भन्छु हजुरलाई।
घर त्यसपछि लक्ष्मी भित्र गाडी भइसक्यो, अब घर हुँदैछ,
त्यही नै हो, गाडी भइसक्यो, घर हुँदैछ, त्यसपछि लक्ष्मीभित्र आउने।
भनेपछि वैशाखतिर हो कि क्या हो?
हेरौँ अब नेक्स्ट इयर के हुन्छ।
घर बनाएको साल हुँदैन ए हो?
है ल तपाईँहरू प्लान गर्नुहोस् के हो, तपाईँहरू सल्लाह गर्नुहोस् के गर्ने, पल्ची यसो गरौँ, म साँच्चीकै मान्छु म, तपाईँहरूले यो गरौँ त्यो गरौँ भन्नुहोस्। ओके,
ओके, भनेपछि तयारी चाहिँ छ, जे होस् रेडी नै हुनुहुन्छ जीवनसाथी।
होइन होइन, सायद लभ म्यारेज हुन्छ होला।
वाउ,
ताना तान भो हाना हान भो तिमीलाई देखेर।
दर्शकबिन, यति बेला हामी गुन्डु क्षेत्रमा छौँ। अहिले विशाल सोनीको नयाँ गीत तानातान हानाहान स्याउली बजारमाको सुटिङ धमाधम चलिरहेको छ। सो गीतको म्युजिक भिडियोमा अभिनेता पल शाह, गायक विशाल सोनी र मोडल कोमल नेपालीको अभिनय रहेको छ। सुटिङकै क्रममा कलाकारहरू निकै उत्साहित देखिएका छन्। यसैबीच अभिनेता पल शाहले आफ्ना व्यक्तिगत जीवनका केही महत्त्वपूर्ण अपडेटहरू सार्वजनिक गरेका छन्। उनका अनुसार उनले धेरै वर्षदेखि मनमा राख्दै आएको काठमाडौँमा घर बनाउने सपना अहिले पूरा हुँदैछ। शाहले घर निर्माण काम तीव्र गतिमा भइरहेको बताउँदै उक्त सपना पूरा हुँदै गर्दा आफू अत्यन्तै खुसी भएको बताए। यो सँगै उनले गाडी चढ्ने सपना पनि पूरा भएको जानकारी दिए। जीवनका यी उपलब्धिहरूमा उत्साहित देखिएका शाहले अब चाँडै विवाह गर्ने योजना रहेको समेत खुलासा गरे। उनले लभ म्यारेज गर्ने तयारीमा रहेको बताउँदै उचित समयमा सार्वजनिक रूपमा जानकारी दिने समेत बताए। कलाकारहरूको व्यक्तिगत जीवनमा यस्ता खुसीका क्षणहरू बाहिरिरहेको बेला उनले अभिनय गरेको गीतको सुटिङ पनि त्यत्तिकै रङ्गीन र रमाइलो माहौलमा भइरहेको छ। दर्शकहरूले छिटै गीतमा पल शाह, विशाल सोनी र कोमल नेपालीको उत्कृष्ट प्रस्तुति हेर्न पाउनेछन्।
कहिले सुपर डुपर हिट भयो त कहिले सुपर फ्लप भएको छु हैन।
ठिक छ, के छैन।
अनि अब यो फेरि मैले चेन्ज गरेको छु यो गीतमा हैन। तपाईँहरूले पनि सुन्नुभयो गीत त हैन, यो गीत त चेन्ज गरेको छु नि त।
साह्रै मिठो छ, साह्रै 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 देश खान्छ।
अब विशालले यस्तो गीत पनि गाउँछ, यस्तो गीत पनि गर्छ भन्ने त अब हुन्छ नि त भनिन्छ। त्यही भएर हिजो विष्णु भाइसँग गीतहरू गाइरहँदा अनि थुप्रै कलाकारहरूसँग मैले काम गरिसकेको छु कि।
सम्भवतः दोहोरी क्षेत्रमा महानायक राजेश हमालज्यूलाई नचाउने पनि त तपाईँ नै हुनुहुन्थ्यो नि पहिलो पटक।
हो सायद हुनसक्छ, अब त्यो ठ्याक्कै थाहा छैन, तर मैले महानायकसँग पनि नाचेको छु। यसरी नै दाइसँग जस्तो एउटा महानायकसँग एउटा सपना थियो स्क्रिन सेयर गर्ने, अनि दाइसँग पनि त्यस्तै सपना थियो, दाइ र म पनि देखिनुपर्छ भन्ने होइन। त्यो सपना दुइटै हिरोसँग पुरा भइसक्यो। अब त्यही हो, अब यस्तै गीत करोड कलममा पुगुन् भन्ने मात्रै छ। अब
दाइ अलिकति सुनाउन सकिएला?
र हामीले शान्ता रानीजीलाई एकदमै मिस गर्दैछ यहाँबाट, र उहाँ चाहिँ हुनुहुन्न अहिले, उहाँको आवाजमा सुनौँ गीत।
कुन गीत हो? हो उहाँ गायिका हुनुहुन्छ।
ओके ल,
राम्री नि कति राम्री छौ आहा, ऐनाले पनि गर्दो हो डाहा। ए राम्री नि कति राम्री छौ आहा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
आहा, thank you.
आहा कति राम्रो। दाइ बालापनमा कसैलाई देखेर ताना ताना हाना हान चाहिँ भयो कि भएन?
स्कुलमा हानाहान चाहिँ हुन्थ्यो, तान तान हुन्थ्यो नै स्कुलमा।
ओहो,
हामी पढ्ने पढ्ने आफ्नै साथीहरूसँग कहिलेकाहीँ, जस्तो अघि त्यहाँ मैले सुनिरहेको थिएँ बसभित्र पनि यस्तो हल्ला भइरहेको थियो हाम्रो बहिनीहरूको होइन, त्यस्तै हुन्छ नि स्कुलमा चाहिँ हाम्रो केटाकेटामा चाहिँ प्रब्लम हुन्थ्यो कि सिटको लागि, यहाँ म बस्छु त्यहाँ म त बस भन्ने, त्यसो भएको छ।
हजुर हजुर, ओहो,
पछि चाहिँ भएन।
ओके, हानाहान भएर एकदमै अहिलेसम्म सम्झना लागेका क्षणहरू चाहिँ छन् कि छैनन्?
छैन छैन, म एकदमै अहिलेसम्म मेरो हानाहान भएकै छैन कोहीसँग।
भएको चाहिँ देख्नु भएको छ नि?
देखाएको छु, भएको चाहिँ ठाउँ ठाउँमा देखाएको छु मैले।
ओके, कतिको डर लाग्छ दाइ त्यस्तो क्षणहरू देख्दै गर्दा?
अब मलाई नराम्रो लाग्छ, किन झगडा गरे होला लाग्छ, अलिकति त्यो नजिक चाहिँ म पर्न चाहिँ अलिकति डर लाग्छ, किन मेरो सबै सेड्युल हेर्छु कि मैले एक महिनाको सेड्युल छ मेरो टाइट होइन, प्रत्येक दिन लगभग महिनाको 28 दिन मेरो काम छ, सुटिङ छ, अनि ला यहाँ पछि पऱ्यो भने चाहिँ भाग्नुपर्छ जस्तो लाग्छ कि, अनि भागिहाल्छु म।
हजुर, ओके ओके। अब दाइ रिसेन्टली के आउँदैछ दाइ तपाईँको बजारमा?
म्युजिक भिडियोहरू चाहिँ आउँदैछ, अनि त्योभन्दा पहिला आबाट आमाको टाइटल सङ आउँदैछ यही मङ्सिरको 29 गते सोमबारको दिन हेर्नुहोला।
हजुर
हामी 3 बजे हामी प्रेस मिट पनि गर्नेछौँ, तपाईँहरूलाई फेरि भेट्नेछौँ।
हजुर,
अनि त्यसपछि त्यही हो, अब आबाट आमाकै अरू कन्टेन्टहरू आउँदैछ, त्यही हो।
ओके।
ओके पलजी यति धेरै व्यस्त हुनुहुन्छ अहिले, हामी यति राति होइन यो गुन्डुको यो चिसोमा थरथराउँदै बसेका छौँ, यति धेरै काम गर्नुभएको छ।
हजुर,
सपनाको घर अब कहिले ठडिन्छ पल शाहको?
ओइ
धेरैचोटि कुरा भयो यो घरको बारेमा।
फ्लिकर आएछ। ओके, सपनाको घर चाहिँ छिट्टै बन्छ होला, छिट्टै तयारी हुँदैछ।
त्यसलाई बन्द गरिदिनु भन्दा।
तपाईँलाई म भन्नेछु एक वर्षभित्र। अब
ओके, हामीले सुनिरहेका थियौँ तपाईँले सुरु गरिसक्नु भएको अथवा त्यस्तै केही सुनिरहेका थियौँ, हो घरको हो होइन?
ओ
ओके, आधी आधी भयो सायद।
होइन, सुरु गर्दैछु, हुँदैछ हुँदैछ हुँदैछ।
ओके, यतै हो नि होइन?
यतै छ, यतै छ, काठमाडौँमै हो।
वा,
मेरो सपना साँच्चै यो चाहिँ मेरो सपना थियो। म चाहिँ काठमाडौँ आएको 20 वर्ष भयो होइन, 20-21 वर्ष भएछ काठमाडौँ आएको।
हजुर।
म आएको वर्षदेखि नै सपना थियो कि, अनि सपना थियो प्रत्येक दिन मैले चाहिँ सधैँ सधैँ याद गर्थेँ कि मैले घर होस्, मेरो घर कहिले होला कहिले होला भन्थेँ, बल्ल पुरा हुँदैछ।
वा, के भन्नुहुन्छ आमा बुवाले? अब सपना सबैको हुन्छ, काठमाडौँ भनेको त सपनाको सहर हो, घर बनाउँदै हुनुहुन्छ, अब आधी उधी बनि पनि सकेको छ, के भन्नुहुन्छ उहाँहरूले?
खुसी होइसिन्छ,
हजुर,
हाम्रो केही नहुँदा पनि खुसी होइसिन्छ उहाँ होइन। आमा बुवा भनेको त भगवान् हो नि होइन। म यत्तिकै एउटा रुममा बस्दा पनि खुसी होइसिन्थ्यो, अहिले म फ्ल्याटमा सर्दै म एउटा घर लिएर बस्दा पनि उहाँ खुसी होइसिन्छ, र अप्स एन्ड डाउन सबैमा खुसी होइसिन्छ उहाँ चाहिँ, त्यही नै हो।
ओके।
त्यो टेलिभिजनको पछाडि सिसा पछाडि आफू उभिएर आमा बुवालाई है हेर्नु भन्दाखेरिको पल र आजको पलमा के फरक पाउनु भएको छ?
त्यो बेला चाहिँ जस्तो न्युजमा एमसिआरको कुरा गर्नुभयो तपाईँले, एमसिआरमा काम गर्थेँ तराई टिभीमा, तपाईँलाई थाहा छैन होला। म वीरगन्जमा काम गर्दाखेरि हल्का रिमाइन्ड गरिदिएको होइन मैले चाहिँ। अनि त्यहाँ काम गर्दाखेरि जस्तो टेलिभिजनमा न्युज एङ्कर हुनुहुन्थ्यो, पछाडि एमसिआरमा चाहिँ म हुन्थेँ कि, हामी त्यो मिक्सरमा हामी बस्थ्यौँ। अनि बेला बेलामा पछाडि पुलुक्कै हेर्थ्यौँ कि हामी, म स्क्रिनमा देखिन त्यति रहर कि मलाई, अनि घरमा फोन गरेर यो न्युजमा हेर्छु म देखिन सक्छु पछाडि हेर्छु ल भन्थेँ क्या। त्यो चिज त्यो बेला पनि बुवा मुवा खुसी होइसिन्थ्यो। र अहिले झन् प्रत्येक दिन म्युजिक भिडियो र युट्युबमा हेर्दाखेरि उहाँहरू एभ्रिडे खुसी होइन्छ। मलाई म घर जाँदा अहिले म जस्तो म सुटिङ सकेर घर जाँदैछु, अनि आज दिउँसोको यहाँको न्युजहरू देखिन्छ होला होइन, या टिकटकमा के देखिन्छ होला, अनि बाबु हामीले यो देखाएको थियौँ नि खुसी लाग्यो होला भनिन्छ क्या, चेयरअप एकदमै गर्छिन्छ उहाँहरूले, खुसी एकदमै।
कसरी चाहिँ सफलता मिल्दो रहेछ? निरन्तर सपना देखिरहने, कर्म गरिरहने, के रहेछ पलजी?
सपना त देख्नुपर्छ नै अभियसली, त्यसपछि कर्म गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। मेहनत चाहिँ यति गर्नु पऱ्यो कि मेहनतले पनि थाकोस् क्या, ओहो यो मान्छे कति गर्छ यार, ल छोडिदियो अब हात उठाइदिउँ भन्ने होस् कि मेहनतले पनि। सो त्यो त्यति साह्रो गर्नुपर्छ जस्तो लाग्छ मेहनत चाहिँ, त्यही नै हो।
आफूलाई लक्की ठान्नुहुन्छ, ब्याक टु ब्याक होइन, कहिले पनि खाली नबसेको नायकमा पर्नुहुन्छ तपाईँ।
ओहो,
हो।
अब
अझै भनौँ लोकदोहोरी क्षेत्र त तपाईँले नै धानिराख्नु भएको छ सिङ्गल, सिरियसली नै।
हस्, thank you. Lucky feel गर्छु मैले, अब काम गरिरहेको छु होइन, अनि सबैतिर भ्याइरहेको छु, टाइम दिन भ्याइरहेको छु। अनि लोकदोहोरीमा अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ दिग्गजहरू, स्रष्टाहरू, र Nepali film, Nepali music video, Nepali गीत सङ्गीतमा म आबद्ध हुन पाएको छु, त्यही नै हो।
ओके, अब प्रेसर चाहिँ कतिको छ दाइ घरबाट चाहिँ? अब विवाहका महिनाहरू चलिरहेका छन्, अब माघमा त झन् धेरै विवाह हुन्छ, तपाईँलाई त यो सोधिने प्रश्नमध्ये एकदमै प्रश्नै प्रश्न छ।
ठोकुवाका साथ न्युजहरू पनि आइराखेका हुन्छ।
हजुर, लास्ट इयर पनि ठोक्काको साथ आएको थियो न्युज होइन, अनि मैले त्यो बेला पनि भनेको थिएँ मलाई थाहा नभएको कुराहरू हो।
आएको थियो। हो, हजुर,
सो मेरो प्लानिङ छैन अहिले, प्लानिङ भयो भने त म सबैलाई भन्छु हजुरलाई।
घर त्यसपछि लक्ष्मी भित्र्याउने होला,
गाडी भइसक्यो, अब घर हुँदैछ
त्यही नै हो, गाडी भइसक्यो, घर हुँदैछ, त्यसपछि लक्ष्मी भित्र आउने
लक्ष्मी भित्र्याउने।
भनेपछि वैशाखतिर हो कि क्या हो?
होइन। अब नेक्स्ट इयर के हुन्छ
घर बनाएको साल हुँदैन होइन?
है। ल तपाईँहरू प्लान गर्नुहोस् के हो, तपाईँहरू सल्लाह गर्नुहोस् के गर्ने, पल्ची यसो गरौँ, म साँच्चीकै मान्छु म, तपाईँहरूले यो गरौँ त्यो गरौँ भन्नुहोस्।
ए हो,
ओके,
ओके, भनेपछि तयारी चाहिँ छ, जे होस् रेडी नै हुनुहुन्छ
होइन
लभ म्यारेज हुन्छ कि
जीवनसाथी।
होइन,
अरेन्ज हुन्छ पलजीको?
सायद लभ म्यारेज हुन्छ होला,
त्यति हिन्ट okay, खुसीको खबर।
Wow, love marriage.
तयार छैन अहिले, त्यही तर यस्तो मैले अहिले फोकस सबै काम र यता अरू ब्याग हुन्छ नि घरहरूको कामहरू हुँदैछ, त्यसपछि चाहिँ तयारी गर्ने।
हजुर, वाउ, ओके, हस्, thank you so much.
ल thank you. र गीत कहिले आउँदैछ?
एकदमै राति पनि भइसकेको छ।
गीत हाम्रो 26 गते आउँछ, कमल नेपाली अफिसियल युट्युबबाट आउँछ।
हजुर,
कति छ सब्सक्राइबर तपाईँकोमा?
उहाँको त्यस्तै 8-10 हजार कति होला होइन।
ओहो,
अनि जो गीतले चाहिँ धमाका मचाउनेमा छ।
तर एकदम एकदम करोड क्लबमा के काट्नुपर्छ?
हामी
यस्तो मेन फेरि सब्सक्राइबर हामी कम हुने बित्तिकै अलिकति पुस चाहिँ गर्नुपर्छ च्यानलबाट।
हो हो हो,
त्यो जस्तो अब हामी मिलियन या लाखौँ सब्सक्राइबर भएको च्यानलमा दिनु र तपाईँकोमा चाहिँ अलिकति पुस चाहिँ गर्नुपर्छ, पुस गर्नु होला है त।
ल
Thank you.
हस् हस्, thank you so much.
ल बिन्दाजी
हस्, thank you दाइ,
ल
धन्यवाद सबैलाई, धन्यवाद, thank
thank you so
तपाईँहरू आइदिनु
you.
much.
भयो, हाम्रो कुरालाई राखिदिनु भयो,
फेरि स्याउली बजार हान्ने कि
लास्टमा हालौँ न।
अनि के अरे उ गर्नुभयो।
हजुर आउनु यता,
ल सबैले त्यो ताना तान्नुभयो, हाना हान्नुभयो भन्ने गाउँ न त।
ल आउनु हजुर आउनु यता, ल को को खाली हुनुहुन्छ ल
ल ल आउनु ल ल
ल
यहाँ साइडमा, ल आउनुहोस् आउनुहोस्,
ल ल ल ल
ल ल आउनु,
नाच्ने हो।
ल
यहाँ यहाँ
मास्क खोल्नुहोस् न कि, मास्क खोल्नुहोस् कि, मास्क खोल्ने अनि नाच्ने हो।
नाचौँ है, नाचौँ हो, नाच्नुपर्छ, ल नाच्नु पर्छ होइन,
सुन्नु स्याउली भन्नु यस्तो है,
ल ल ओके, ल है ल है ल है गीत
नाच्ने कि? ल
ल रेडी।
ल। दाइ एकछिन, दाइलाई यहाँ बिचमा राखौँ न, ठ्याक्कै त्यहाँ फ्रेम खाली हुँदैन कि।
ल
अनि हजुर
होइन होइन होइन,
ल नाच्नु पर्छ कि
पक्र्नु
उहाँ अगाडि
यता।
त, अनि होइन हजुर पढ्नु, हजुर पढ्नु,
दाइलाई पछाडि। ओ हो, हजुरले पक्र्नु ल।
ल ल ल हजुर नाच्नु।
होइन हजुर पक्र्नु, नाच्ने मान्छे चाहियो नि त यहाँ।
ल
ल रेडी,
ए ल ल, कोरस है, कोरस है।
ल है सुरु गरेँ।
ल
ल
यति राम्री त देखेकै छैन, मेरो भाग्यमा लेखेकै छैन। ए यति राम्री त देखेकै छैन, मेरो भाग्यमा लेखेकै छैन। स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, हाय हाय ताना तान भो हाना हान भो तिमीलाई देखेर।
nice,
वाह,
ल
thank you, thank you, thank you, bye bye.
thank you है, ल
हामीले कुरा।
हस्, thank you दाइ, thank you.
thank you है।